घोराही मिलेर बाटो पुरै जाम गरिदिनुपर्छ। यस्तो हुन्छ। ल तपाईँहरू आज भर्खर टङ्क भाइ त गाडीमा आउनु भएको छ, ल बाइकमा त घोराही जानु त हाम्रो कन्डिसन के हुन्छ? तुलसीबाट दैनिक रूपमा घोराही मानिसहरू कति अफिसमा जान्छन्, घोराईबाट दैनिक रूपमा मानिसहरू तुलसीहरू कति आउँछ? यसको अन्त्य कहिले हुने? यो अन्त्य गर्ने कहिले हो? तपाईँ हामीले अन्त्य गर्ने, कसले उद्योग वाणिज्य मेला लगाउने, कसले विरोध गर्ने, त्यो कुरा हुन सक्दैन। नगरपालिका र उद्योग वाणिज्य सङ्घको बिचमा एउटा नीतिगत निर्णय हुनुपर्छ, मेला लगाउन पाउनुपर्छ, कहिले लगाउने, कसरी लगाउने। सबैभन्दा ठुलो व्यवसायको प्रतिनिधित्व यो उद्योग वाणिज्य सङ्घले गर्छ नि त, त्यो त सत्य स्वीकार्नु पर्यो त। त्यस कारणले नीतिगत रूपमै मेला कहिले कहिले लगाउने। पहिला विवाद भयो, त्यो बेलामा नीति बनाउने कुरा भयो, नीति बनेन। फेरि अहिले विवाद भयो, व्यापारी व्यापारीको तिक्तता भयो, कत्रो तपाईँहरूको स्थानीय सरकार र हाम्रो उद्योग वाणिज्य सङ्घको बिचमा टसल हुन पुग्यो। त्यसले त दुवै पक्षलाई राम्रो गर्यो जस्तो मलाई लाग्दैन। कसले जित्यो कसले हार्यो भन्दा समग्र तुलसीपुरलाई त क्षति भयो नि त त्यसले। अर्को घोराही तुलसी सडकको विषयमा अब तुलसी उद्योग वाणिज्य सङ्घ घोराही उद्योग वाणिज्य सङ्घको पहलमा जसरी यहाँको उद्योगिक व्यवसाय साथीहरूले, पेसा गर्ने व्यवसाय साथीहरूले केही पैसा दिएर बाटो निर्माणको काम पनि रचनात्मक गर्नुभयो। यो हाम्रो आवश्यकता हो जस्तो लाग्दैन, यो हामीले गर्ने काम हो जस्तो लाग्दैन। सरकार नभएको जस्तो महसुस भइरहेछ, सरकार अन्धो छ, यस्तो हुनु हुँदैन। अब त मलाई लाग्छ व्यापार चल्यो, गभर्मेन्टले ज्वाइँले पसन्द गर्ने भयो भने दोकानवालालाई हटाइदिन्छ, व्यापार चलेन आफै व्यापारले छोड्नुपर्ने अवस्था सिर्जना हुन्छ। तुलसीमा कति व्यापारीहरू आज विस्थापित भएको, हिजोको विगतमा कतिले सुसाइड पनि गरेको छ। हामीले हिजो जितायौँ, हाम्रा जनप्रतिनिधि विकास गर्छन् भन्यौँ, आज पनि आधारभूत कुरा के मानिरहेको छ? तपाईँको तुलसी बस पार्ककै कुरा गरौँ, बजारको गल्लीको कुरा गरौँ, हेमन्त दाई यहीँनिर हुन्छ, हेमन्त दाईको गल्लीको रोडको अवस्था के छ हेरौँ, त्यहाँ धुलोको अवस्था हेरेर उहाँले सिसा लाउनु पर्ने अवस्था छ। यस्तो हुन्छ त हाम्रो नगर। यो कुरा पनि हामी उद्योग वाणिज्य सङ्घले पहल गर्नु पर्यो। यहाँ हाम्रो प्रवक्ताज्यू पनि हुनुहुन्छ, एउटै गल्ली मात्रै बनाउँ त। अहिले टालाटोली हाल्ने काम भइरहेछ बजारमा, त्यो देखिरहेको छु म, तुलसी नगरवासी पनि हुँ। त्यो टालाटोलीको काम बन्द गर्नुपर्छ भन्छु म त। एउटा गल्ली बनाउनु न एक वर्षमा, एउटा मात्रै सडक बनाऊ एक वर्ष, अर्को वर्ष अर्को बनाऊ, जम्मै टालाटोली हालेको छ, अर्को वर्ष फेरि मेटिहाल्छ त्यो, अन्त गइहाल्छ त्यो। यो काम किन हुन सकिरहेको छैन? आज नवरात दाइले पनि देखिरहेको छु यहीँ, हिजो जनप्रतिनिधि दाइले काम गर्नुभयो, माधव भाइ एउटा युवा हुनुहुन्छ, तपाईँले विकास गर्दा हामीलाई विकास गर्छ, एमाले गर्यो, काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो भने सवालै आउँदैन। विकास गर्दा त तपाईँहरूले गर्दा त्यसको सेवा गराइ त हामी पनि हौँ त। त्यस कारणले तुलसीपुर हेर्नलाई घोराइमा मैले भने, अस्ति पनि म घोराइ गएको थिएँ, पुरानो बसपार अङ्कलको घर अगाडि भनौँ, उहाँको घर अगाडि हेऱ्यो भने यो दाङ जस्तै लाग्दैन ल, सिङ्गापुरभन्दा पनि फरक पर्दैन त्यो सडक गएर हेरौँ त्यहाँ। ल किन घोराही र तुलसीपुर उपमहानगरपालिका सेम हैसियत हो, 24 किलोमिटरको दूरीमा छ, किन हामी यति धेरै अपहेलित भएको छौँ, किन यति हामी विकासबाट ठगिएका छौँ त? एयरपोर्ट बनाउने यहाँ कुरा ल्याउँछ, नारायणपुरमा एयरपोर्ट भन्ने कुरा आउँछ। यहाँनिरको एयरपोर्ट बनाउने कुरा त हामी सरकारी जग्गामा निर्माण विस्तार गर्न सकिरहेको छैनौँ। नारायणपुरमा एक धुर जग्गा छैन नेपाल सरकारसँग, पर्यटन मन्त्रालयसँग, त्यहाँ एयरपोर्ट बन्छ। एयरपोर्ट बनोस् न यहाँ नारायणपुरमा, घर घरमा एयरपोर्ट बनोस्, दाङमै 5वटा एयरपोर्ट बनोस्, तर भएकोलाई पहिला सुचार गरौँ न। तुलसी र घोराही मिलेर बाटो पुरै जाम गरिदिनुपर्छ। यस्तो हुन्छ। ल तपाईँहरू आज भर्खर टङ्क भाइ त गाडीमा आउनु भएको छ, ल बाइकमा त घोराही जानु त हाम्रो कन्डिसन के हुन्छ? तुलसीबाट दैनिक रूपमा घोराही मानिसहरू कति अफिसमा जान्छन्, घोराईबाट दैनिक रूपमा मानिसहरू तुलसीहरू कति आउँछ? यसको अन्त्य कहिले हुने? यो अन्त्य गर्ने कहिले हो? तपाईँ हामीले अन्त्य गर्ने, यो बन्नु पऱ्यो नि त। अहिले पनि बन्दैन। अहिले पनि यहाँ सोध्यो भने 28 किलोमिटर बाटो बन्ने हो, 28मा 14 किलोमिटर 2 लेन छ, 14 किलोमिटर 4 लेन छ। त्यस्तो इन्जिनियरलाई तपाईँहरूले ल्याउनुपर्छ जस्तो लाग्छ मलाई त। यहाँ ल्याएर उसलाई सार्वजनिक रूपमा भन्नु पऱ्यो के हो त्यो, के को आधारमा 28 किलोमिटरलाई 14 2 लेन 14 4 लेन गरियो, त्यसको वैज्ञानिक आधार के हो? घोराही र तुलसीपुरमा 14-14 किलोमिटर 2 लेन र 4 लेन गर्ने चारवटा, एकैपल्ट चारवटा गाडी जान्छ, बिचमा गएर दुईवटा गाडीलाई कहाँ कोल्याप्स गर्ने, बाइक बिचमा कहाँ गाडी हटाउने, त्यस्तो पनि हुन्छ इन्जिनियरिङ प्राविधिक, त्यस्तो हुन्छ इस्टिमेट। यस्तो कुराहरू हामीले उठाउनु पर्दैन। त्यो कारणले गर्दा यो बाटोको विषयमा निकै चुनौती उद्योग वाणिज्य सङ्घले गरे। अहिले भर्खरै सीता एयरलाइन्सको त्यहाँ अस्ति परीक्षण उडान भएको छ, प्लेन ल्याउने कुरा भएर त्यो पनि उद्योग वाणिज्य सङ्घकै पहलमा भइरहेको छ। भने हामीले त यहाँको स्थानीय सरकारसँग, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेर हामीले हिजो भोट हाल्यौँ, हामीले हिजो जितायौँ, हाम्रा जनप्रतिनिधि विकास गर्छन् भन्यौँ। आज पनि आधारभूत कुरा के मानिरहेछ? यस्तो कुराहरू हामी उद्योगिक व्यवसायहरूले जेन्युन कुराहरू, तपाईँको यहाँको हस्पिटलको सेवाको कुराहरू, यहाँको सडक बन्ने कुराहरू, रातिको लाइटको कुराहरू, कोलपुरमा राति लाइट राखेको छ, त्यहाँको त नगरपालिका हो त्यो। तपाईँको घोराइमा तपाईँको त्यो शान्ति सुधारनेहरू त्यहाँ लाइट राखिएको छ, यहाँ किन त्यो लाइट राखिँदैन त? बसपार्कमा लाइट राखौँ, यातायात व्यवसायको प्रतिनिधिको हैसियतले कति पैसा उठाएर दिनुपर्छ हामी दिन्छौँ। म आग्रह गर्न चाहन्छु स्थानीय सरकार तुलसी उद्योग वाणिज्य सङ्घलाई सिसी क्यामेराको व्यवस्था हुनु पर्यो। चोर गर्ने मान्छे अस्ति सुन चोरी भयो यहीँ तपाईँको प्रहरीले सुन चोरी भएको 2 घन्टाभित्र पक्र्यो, प्रहरी सफल भयो, त्यो एउटा कुरा हो। असुरक्षित त रहेछ नि त। तपाईँको तुलसीपुरमा आउने बित्तिकै मान्छेलाई चोर्ने मानसिकताले आउँदैछ मान्छे भने यहाँ सिसी क्यामेरा लगाएको छ।
यहाँ त चोर्यो भने थाहा भइहाल्छ भन्ने कुरो मेन्टालिटी त्यसलाई पऱ्यो भने त्यो मान्छे चोर्ने बुद्धि नै त्यसको कति पर्सेन्ट हुन्छ, 75-80% त घटेर जान्छ कि सभ्य समाज त त्यसरी पनि निर्माण हुन्छ नि त। त्यो कारणले गर्दा मैले यति कुरा बोलिरहँदा म एउटा यातायात व्यवसायको प्रतिनिधि पनि हुँ, म एउटा पार्टीको प्रतिनिधि पनि हुँ। हामीले गर्नुपर्ने सहयोग रचनात्मक रूपमा, सामाजिक रूपमा, व्यवसायिक रूपमा हामीले गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, पार्टीका प्रतिनिधि साथीहरूलाई म के भन्छु, समग्र तुलसीपुरको विकास गर्ने कुरा यो तपाईँ हामीसँग जोडिएको विषय छ। भोलि तपाईँहरूको त्यहाँबाट एक दिन तपाईँहरू पनि पक्कै पनि पूर्व हुनुहुन्छ, एक दिन पक्कै पनि त्यहाँबाट तपाईँहरू या त अझ माथिको पोस्टमा पुग्नुहुन्छ, त्यसले तपाईँहरूको नै गरिमा बढाउँछ। तुलसीपुरलाई समग्र विकास गर्ने कुरा, उद्योग व्यवसायको विशेष रहेको चुनौतीको कुरामा घरबारको कुरा पनि हेर्नुपर्ने छ। आदरणीय अध्यक्षज्यू, व्यापार चल्यो, घरबेटीले ज्वाइँले पसल गर्ने भयो भने दोकानवाला हटाइदिन्छ, व्यापार चलेन आफै व्यापारले छोड्नुपर्ने अवस्था सिर्जना हुन्छ। तुलसीमा कति व्यापारीहरू आज विस्थापित आज हिजोको विगतमा कति सुसाइड पनि गरेका छन् होला। केही व्यवसायीले छिटो धनी बन्ने रहरमा 40औँ वर्ष तपाईँको व्यापार गरेका मानिसहरूसँग प्रतिस्पर्धा गराउन सकेर छिटो 4 वर्षमै धनी हुनुपर्ने हाम्रो त त्यस्तो मानसिकता पनि छ नि त। फेरि त्यसले पनि कहीँ कति काम गरे होला, तर त्यो मिटर ब्याजको कुरा, समाजमा घट्ने विकृतिका कुरा, चोरीका कुरा, सबभन्दा बढी मोबाइल बिक्री हुन्छ चोरीमा, त्यस्तो कुराहरूलाई दुरुस्तान गर्ने कुरा, त्यस्तो कुराहरूलाई समयमा व्यवस्थापन गर्ने कुरातर्फ तुलसी उद्योग वाणिज्य सङ्घ लागोस् भन्ने हार्दिकतापूर्वक अनुरोध गर्दै यहाँको विशेष गरी एयरपोर्टको घोराही तुलसीपुरको सडकको र बजारमा सिसी क्यामेरा र रातिमा देखिने त्यो ठुलो लाइटको प्राविधिक रूपमा मलाई नाम आएन, त्यो ठुलो लाइट राख्ने कुरा धेरै पनि होइन, तुलसीपुर बस पार्कमा एउटा ब्रेन चोक या बिपी चोकतिर एउटा बढीमा बजारमा 4-5वटा मात्रै अहिलेबाट सुरुवात गर्नका लागि म आदरणीय हाम्रो मेरो परम मित्र मेरो भाइ माधव ओलीज्यूलाई पनि आग्रह गर्दै, प्रवक्ता पनि हुन्छ, एउटा जनप्रतिनिधि केही गरौँ भन्ने इच्छा शक्ति पनि छ भाइसँग, यहाँलाई म विशेष रूपमा आग्रह गर्दै नगरपालिकामा तपाईँहरूले गरेको विकासले कङ्ग्रेस, एमाले, माओवादी, राजावादी केही पनि भन्दैन, समग्र तुलसीपुरको विकास हुन्छ भन्ने सोच मैले राखेको छु र त्यही सोचका साथ विकास हुन्छ भन्ने अभिलाषा लिँदै यो उद्योग वाणिज्य सङ्घको 28औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो उद्योग वाणिज्य सङ्घले गरेका सामाजिक रूपान्तरणका कुरा, सभ्य समाज निर्माण गर्ने कुरा, व्यवसायलाई प्रोत्साहन गर्ने कुरामा गरेका योगदानको उच्च मूल्याङ्कन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र यो कोभिड पछि लगत्तै वास्तवमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यो कोभिड पछि चाहिँ भन्नाले केही सुविधाहरू भन्नाले दिएर, चाहे यो रिसिडेबलको कुरा गरौँ, चाहे इन्ट्रेस्ट क्यापिटलाइजको चाहिँ कुरा गरौँ, चाहे कोभिड पछाडि चाहिँ सञ्चालन गर्ने चाहिँ उद्योग व्यवसायलाई चाहिँ एउटा चाहिँ सहज हिसाबले जुन एउटा चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ दिने एउटा चाहिँ ब्याङ्किङ प्रक्रियाबाट जुन एउटा भन्नाले यो मार्केटमा जुन एउटा चाहिँ ब्याङ्किङ सेक्टरको जुन एउटा पैसा मार्केटमा चाहिँ गयो र त्यसपछि यो कोभिड पछाडिको अब रिकभरको चाहिँ जुन एउटा चाहिँ क्रम चाहिँ करिब करिब केही एउटा चाहिँ उसमा चाहिँ आइसकेको चाहिँ थियो। त्यसपछि यो बिचमा चाहिँ जुन एउटा धेरै नै चाहिँ क्राइसिस आयो, जुन चिज चाहिँ एउटा नेपालमा मात्र नभएर बाहिर पनि भन्नाले यसको चाहिँ असर चाहिँ देखिएको थियो। यसको चाहिँ कतिपय चिजहरू इन्टरनल चाहिँ कारणहरू चाहिँ थिए भने कतिपय चिजहरू बाह्य कारणबाट पनि भन्नाले यसको जुन एउटा चाहिँ क्राइसिस आएको चाहिँ थियो।